यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता रामदेव आचार्य हुन्छ। रामदेव आचार्यजी,
हजुर, गुड मर्निङ।
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषिजी।
तपाईँको पार्टी अध्यक्षले सरकार ढाल्छु, सरकार धेरै दिन टिक्दैन भनेर भनिरहनु भएको छ, के छ आधार बताउनुहोस् त? प्रत्येक दिन त्यही कुरा आउँछ।
अध्यक्ष कमरेड प्रचण्डले सरकार ढाल्छु भन्नुभएको होइन, सरकारको गठनै अप्राकृतिक ढङ्गले भएको छ। यो सरकार गठन खराब नियतले भ्रष्टाचारीहरूलाई जोगाउनका निम्ति भएको छ। यसको गलत गठन प्रक्रिया नै अप्राकृतिक भएको हुनाले यो आफै ढल्छ भनेर उहाँले भन्नुभएको।
होइन, कसरी ढल्छ आफै? काङ्ग्रेस एमाले गठबन्धनको सरकार आफै कसरी ढल्छ मलाई बताउनुहोस् त।
तपाईँले काङ्ग्रेसको नेताहरूको प्रतिक्रिया सुन्नुभएको छैन। यो सरकारले राम्रो काम गर्न सकेन, 6 महिना जुन ढङ्गले जान पर्थ्यो, स्थिरता समृद्धिको जुन नारा लगाएको थियो यो उल्टो बाटोमा हिँडेको छ। यो सरकारले जनताको पक्षमा काम गर्न सकेन, यो सरकारले न्याय गर्न सकेन भनेर त काङ्ग्रेसकै नेताहरूले भनिराख्नु भएको छ त।
होइन, काङ्ग्रेसको नेताहरूले के के भनेका छन्, तर पनि तपाईँहरू जस्तो पार्टी प्रतिपक्षी दलले जहिले पनि एजेन्डा नभएको जस्तो गरी बिहानदेखि बेलुकासम्म रटान गरेको छ। यो सरकार धेरै दिन नटिक्ने दाबी गर्नुभएको छ प्रचण्डले, कुनै आधार दिन सक्नुहुन्न। काङ्ग्रेससँग उहाँको संवाद भइराखेको छ, काङ्ग्रेस र माओवादी केन्द्रको बिचमा सहकार्य हुन्छ, नयाँ गठबन्धन बन्छ?
अहिले प्रतिपक्षहरू सबै एक ठाउँमा छ। तपाईँले सम्भवतः फागुन चैतसम्म हेर्नुभयो भनेपछि यो सरकारले गरेका बेथितिका विरुद्धमा, यो सरकारले जनविरोधी हरकतका विरुद्धमा सम्पूर्ण प्रतिपक्षहरू एक भएर आउँदैछ। दुई दलीय तानाशाही लाद्ने मनसायले जसरी अध्यादेशबाट सरकार चल्न खोजिरहेको छ, प्रतिपक्षहरूको घाँटी निमट्ने मनसायले जसरी जान खोजिरहेको छ, यसका विरुद्ध पनि आवाज उठ्ने नै छ। स्वयं सत्तापक्ष भित्रैबाट पनि आवाज उठिरहेको हुनाले यो सरकारको आयु धेरै छैन भनेर उहाँले भन्न खोज्नु भएको, प्रतिपक्षले मात्रैले हामीले सरकार ढाल्छौँ भनेर उहाँले भन्नुभएको छैन।
होइन, हिजो पनि भन्नुभयो उहाँले यो सरकार धेरै दिन टिक्दैन भनेर घोषणा गर्नुभयो क्या। आधार दिन सक्नु भएको छैन, म त छक्क परेको छु प्रतिपक्ष दलको नेता।
अनि यो सरकारले गतिलो काम गरे पो टिक्नु त, यो सरकारले गतिलो काम गरेको छैन। चौतर्फी रूपमा जनताले आलोचना गरिरहेको छ, गाली गरिरहेको छ। तपाईँले हेर्नुहोला, एक महिनाभित्रमा सिमेन्टको भाउ कहाँ पुग्यो होइन, कसलाई पोस्नको निम्ति गरिँदैछ। सरकारी जग्गालाई हडपेर आफ्ना निश्चित आसेपासेलाई बाँड्नका निम्ति जसरी अध्यादेश मार्फत ल्याइएको छ, सुकुम्बासीको नाम गरेर आफ्ना कार्यकर्ताहरूलाई भगाएर खानका निम्ति जुन गरिरहेको छ, हिजोका भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गर्नका निम्ति जुन ढङ्गले सरकार लागिरहेको छ, राज्य संयन्त्रलाई दुरुपयोग गरेर जनताको आक्रोशको तारो बढ्दै गयो भने त यसले टिक्नै सक्दैन, धान्नै सक्दैन। त्यसकारण त यो त ढल्छ ढल्छ भन्ने कुरा हो नि त।
होइन, ढल्छ, कसरी ढल्छ भन्ने बारेमा हामी छलफल गरौँ न। ठिक छ, तपाईँहरू सरकार ढाल्नुहोस्, तर कसरी ढाल्नुहुन्छ मलाई बताउनुहोस् न रामदीप आचार्य चाहिँ।
यो पत्र त बिस्तारै खुल्दै जाला। मैले देखेको के छ भनेपछि सरकारभित्र पनि सत्ताधारी गठबन्धनभित्र चरम असन्तोष छ। काङ्ग्रेसको साथीहरूलाई लागेको छ कि अब यो भारी धेरै दिन बोक्न सकिँदैन भन्ने। सिङ्गो प्रतिपक्षहरूको एक मत हुँदैछ, एक आवाज बन्दैछ। यो सबै आवाज जनताको आवाज त्यसमा मुखरित हुँदैछ। यस्तो अवस्थामा उहाँले साङ्केतिक हिसाबले यो सरकारको आयु धेरै छैन, यो सरकारले गतिलो गरी काम गर्न सक्दैन भन्ने मनसायले भन्नुभएको।
होइन, सिङ्गो प्रतिपक्ष एक हुँदाखेरि पनि 81 सिट छ क्या तपाईँहरूसँग, सरकार ढाल्नलाई 138 चाहिन्छ।
अहिले प्रतिपक्षले ढाल्दैन, अहिले सत्तापक्षले नै यो सरकार जसरी चलेको छ, जसरी सञ्चालन भएको छ, जसरी जनताको तारो बनेको छ, यो थेग्न सक्दैन के, यसको भार बोक्नै नसक्ने ठाउँमा पुगेको अवस्था छ नि त।
होइन, सरकार भनिराखेको छ, प्रधानमन्त्री भनिरहनु भएको छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवा भनिरहनु भएको छ, अहिलेको अवस्थामा सरकार ढल्दैन, ढाल्ने आधारै छैन, ढल्नुपर्ने कारणै छैन।
ढल्नुपर्ने कारण त तपाईँले हेर्नुभयो भनेपछि हजार कारण छन्। उहाँहरूले राम्रो काम गर्ने
कारण के के छ भन्नु, जस्तो अब बताउनुहोस् त, कारण के के छ यो सरकार ढल्नै पर्ने कारण के के त?
होइन, तपाईँले हेर्नुभयो भने राम्रो काम गर्ने कुलमान घिसिङलाई हटाउनका निम्ति त्यत्रो प्रपञ्च छ होइन। नेपाल भनेको 126 जात जाति भाषाभाषी भएको देश हो। तपाईँले एउटा एक दलीय तानाशाही जस्तो गरेर लाद्नका निम्ति सारा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म विपरीत दलहरूलाई प्रतिबन्ध लगाउनको निम्ति थ्रेसहोल्डको काम गरिरहेको छ होइन। भ्रष्टाचारीहरूलाई आफ्नो आसेपासे छ भनेपछि अदालतमा हाजिर नै हुनु पर्दैन होइन, तुरुन्तै एक घन्टाभित्र जमानतमा रिहा हुन्छ। आफ्नो विरोधी छ भनेपछि महिनौसम्म डुलाएर प्रताडना दिन्छ। मत्स्य न्याय यहाँ लागू भइराखेको छ। तपाईँले हेर्नुभयो भनेपछि अवाञ्छित ढङ्गले राष्ट्रिय हितका पक्षमा, स्वाधीनताका पक्षमा काम गर्दैन। अर्थतन्त्र डामाडोल अवस्थामा पुगेको छ, सार्वजनिक ऋण थेग्नै नसक्ने अवस्थामा पुगेको छ।
विकास निर्माणका कामहरू चौपट अवस्थामा पुगेका छन्। बिचौलिया र व्यापारीलाई पोस्ने गरिकन मात्रै अर्थतन्त्र सञ्चालन भइरहेको छ। यसै त यो देशले ठेक्न सक्दैन नि त। देश धराशय बन्दै जाने, जनता धराशय हुने, युवाहरू विदेश पलायन हुने, मुठीभर मान्छेहरूले रजरज गरेर राज्य र जनताको स्रोतमाथि भ्रमलुट गर्ने यो सरकार ठिक छ भन्ने तपाईँलाई लाग्छ?
होइन, तपाईँले भनिरहनु भएको छ यो सरकार ढल्नुपर्छ क्या, तपाईँहरूको लागि ढल्नु पर्ला होइन, तपाईँहरूलाई अहिले सरकार चाहिएको छ।
यो ढल्नु पर्दैन।
जनताले त सरकारमा जोसुकै होस् मतलब छैन जनतालाई, जनताले त डेलिभरी खोजेका छन्, विकास खोजेका छन्,
डेलिभरीको विकास स्थिरताको नारा दिएर उहाँले जे सुन्नु भएन, उहाँले दुईटा भन्नुभयो।
समृद्धि खोजेका छन्, देशमा राजनीतिक स्थायित्व खोजेका छन्।
यो सरकार गठन गर्दाखेरि गठबन्धनका साथीले के भन्नुभएको थियो भने हामी स्थिरता दिन्छौँ, हामी विकास दिन्छौँ, हामी सुशासन दिन्छौँ भन्नुभयो। संसद, सार्वभौम संसदलाई छलेर अध्यादेशबाट शासन गर्न खोज्दै हुनुहुन्छ होइन। तपाईँले समृद्धि दिने मुठीभर व्यापारीलाई पोस्ने र करोडौँ जनताका ढाक छेक्ने गरिकन उहाँहरूले मूल्यवृद्धि गर्नुहुन्छ होइन। यो सरकारले जवाब दिनु पर्दैन। एक महिनाभित्रमा 400 बोरा सिमेन्टको मूल्यलाई 815 किन पुर्यायो? कसको हितमा पुर्यायो? कसले कमिसन खुवायो? त्यो भन्नु पर्दैन। प्रधानमन्त्री र मन्त्रीहरू अवैधानिक ढङ्गले बनाएका होटेलहरू र रेस्टुरेन्टहरूलाई उद्घाटन गर्दै हिँड्नुभएछ होइन। त्यो के मनसायले गर्दै हुनुहुन्छ? सार्वजनिक मापदण्ड पुरा नगरेको, राज्यको दिएको मापदण्ड पुरा नगरेका होटेल उद्घाटन गर्दै जाँदाखेरि होइन, उहाँले जहाँ अदालतले दोषी करार गर्दैछ, मुद्दा लागिरहेको छ, तिनै संरचनाहरूमा उहाँहरूले बैठक गर्दै हुनुहुन्छ। हेर्नुहोस्, राज्यका संयन्त्रहरू मार्फत। यो कुरा त तपाईँहरूले नै भनिराख्नु भएको छ नि त। जानाजान जनतालाई भ्रमलुट भइराखेको छ, नाङ्गो ढङ्गले हस्तक्षेप भइराखेको छ। फेरि यो सरकार ठिक न प्रतिपक्ष मात्रै चाहिन्छ र? त्यो त आफै ढल्नुपर्ने होइन र।
होइन, आफै ढल्नुपर्ने हो, तपाईँले भनेर भएन क्या। यो सरकार ढाल्न काङ्ग्रेस एमाले तयार हुनु पर्यो। संसदीय व्यवस्थामा जसले सङ्ख्या पुर्याउँछ त्यो व्यक्ति प्रधानमन्त्री बन्छ। तपाईँलाई थाहा छ नि, संसदको अङ्कगणित राम्रोसँग हेर्नु भएको छ होइन?
हाम्रो अध्यक्ष प्रधान के अरे प्रचण्डले म प्रधानमन्त्री बन्छु, मलाई चाहिँ यो सरकारको लोभ छ उहाँले भन्नुभएको छैन। तपाईँहरूले सरकार ढालेर जनताको बिचमा पुर्याइदिनु भयो, पार्टी सुदृढ भयो, जनताले स्वागत गर्यो, धन्यवाद भनिराख्नु भएको छ र देश चौडामा हुन्छ। तपाईँलाई थाहा छ जनता स्वागत गरिरहेको छ। माओवादी केन्द्रमा प्रवेश गर्नेहरूको लहर छ। गएको उपनिर्वाचन त्यो मिनी जनमत सङ्ग्रह, त्यसमा माओवादी कमब्याक भएर आउँदैछ, माओवादी राइज भएर आउँदैछ। यो सबै हिसाबले हेर्दाखेरि सत्तामा हुँदा भन्दा प्रतिपक्षबाटै मलाई आनन्द छ भन्नुभएको छ। प्रचण्ड कमरेडले आफू प्रधानमन्त्री हुनका निम्ति कुनै चालबाजी गरिरहनु भएको छैन। उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ, आन्तरिक पार्टीका बैठकहरूमा भन्नुभएको छ। तर सरकार गठनको प्रक्रिया सरकार जसरी चलिरहेको छ, जनताको जसरी आक्रोश छ होइन, जनताले जुन घृणा व्यक्त गरिरहेको छ, यो मनसायले यो सरकारको आयु लामो छैन भनेर उहाँले भन्नुभएको हो कि यो त राजनीतिक ढङ्गले भनेको हो।
होइन, राजनीतिक ढङ्गले होइन, प्रचण्डलाई पनि सत्ता चाहिएको छ। सत्ता बिना माओवादी अगाडि बढ्नै सक्दैन। पानी बिनाको माछा र सत्ता बिनाको माओवादीको मान्छेले कल्पना गर्न सक्दैनन् नि रामदेवजी।
राजनीतिक पार्टी खोल्ने भनेको सत्ताको लागि हो। तर हामी माओवादीले स्पष्ट ढङ्गले अस्ति केन्द्रीय समितिको बैठकबाट के भनेका छौँ भने 84सम्म हामी प्रतिपक्षमा बस्छौँ, पार्टीलाई सुदृढ गर्छौँ, आफ्नै बलबुतामा उभिएर चुनाव जितेर आउँछौँ, स्थानीय प्रदेश र सङ्घको निर्वाचन जितेर आउँछौँ, जनताको मतबाट राजनीति गर्छौँ भनेर हामीले भनिसकेपछि माओवादीलाई कुनै छटपटाहट पनि छैन, बेचैनी पनि छैन। देशभरि माओवादीको उभार छ, सङ्गठनमा मान्छे प्रवेश गर्नेहरूको लहर छ। भ्याइ नभ्याइ छ भनेपछि माओवादीलाई के हतार छ र? तपाईँले छटपटाउनु पर्ने त कुनै कारणै छैन।
होइन, कारणहरू त आउला पछि होइन। यसका पछाडिका पात्रहरूको कुरा गर्दाखेरि, यसका पछाडिका रहस्यको कुरा गर्दा, यसका पछाडिका दबाबहरूको कुरा गर्दा, यसका पछाडिका खेलाडीहरूको कुरा गर्दा आउँछ। तपाईँहरू कसको इसारामा चल्नु भएको छ, किन सरकार ढाल्ने कुरा गरिरहनु भएको छ, तपाईँलाई कसले दबाब दिएको छ, सबै कुरा बाहिर आउँछ नि रामदेवजी।
होइन, हामी यस्तो छ, हामी भूपरिवेशी देशमा छौँ, हाम्रा वरपर ठुला छिमेकी छन्, अलि पर झन् ठुला छिमेकी छन्। त्यस कारणले गर्दाखेरि नेपालको राष्ट्रिय स्वाधीनतामा अरूले नै चलखेल गर्छ भन्ने भाष्य त छ। त्यस कारणले गर्दाखेरि यहाँ के भइरहेको छ कि पाकिरहेको छ कि भनेर तपाईँहरूले प्रश्न उठाउने ठाउँ होला। तर हामीले के भनेका छौँ भने हाम्रो त यो राष्ट्रिय स्वाधीनताको निम्ति गठन गरेको आन्दोलनबाट बनेको, जनताबाट निर्वाचित अनुमोदित भएर आएको पार्टी हो। त्यसकारण राष्ट्रिय स्वाधीनताको जगेर्ना पनि आजको 21औं शताब्दीको आफ्नै एजेन्डामा खुलस्त ढङ्गले राख्न सक्नुपर्छ भन्ने हो होइन। त्यो कम्बल ओढेर घिउ खाने पक्षमा माओवादी छैन।
प्रचण्ड नै त्यस्तो नेता हो। चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्रीलाई सँगै राखेर त्रिदेशीय साझेदारी मार्फत हाम्रो विकासको समृद्धिको ढोका खोलौँ भनेर प्रस्ताव राख्ने नेता त खुलस्त नेता त प्रचण्डै हो त, होइन? राति राति दलाली गरेर दिउँसो दिउँसो राष्ट्रवादलाई गीत गाउने पार्टी त माओवादी पार्टी होइन नि त। आजको 21औं शताब्दीको कूटनैतिक सम्बन्ध, परराष्ट्र सम्बन्ध भनेको खुलस्त खुल्ला कुरा राखेर हाम्रा स्वाधीनताका मुद्दाहरू, हाम्रा राष्ट्रिय स्वार्थ र अरूका राष्ट्रिय स्वार्थ र मेल गरेर जानुपर्छ भने हो नि त। यसलाई त त्यहाँ कुनै जाँच्नु पर्ने त जरुरी नै देख्दिनँ मैले। बरु त के हो भनेपछि छटपटाहरू होला साथीहरूलाई, आजै हामी भिजिट गर्छौँ, भोलि भिजिट गर्छौँ भनेका साथीहरूलाई
होइन, छटपटाहट त तपाईँहरूलाई होला, सरकारबाट बाहिरिनु परेको पीडा तपाईँहरूलाई छ। अब यसबारेमा धेरै कुरा नगरौँ, किनभने माओवादी सत्ताकै लागि जन्मिएको पार्टी हो, सत्ताकै लागि लड्ने पार्टी हो भनेर धेरैले भनेका छन् होइन। तपाईँहरूले 17-18 वर्षमा धेरै पटक सरकारको नेतृत्व गर्नुभयो, धेरै पटक तपाईँहरू सरकारमा रहनुभयो, देशमा विकास र समृद्धिको यात्रा कहाँ पुग्यो सबैलाई थाहा छ, तपाईँहरूले के के गर्नुभयो होइन। तपाईँको नेतृत्वले छ नि देशमा आर्थिक क्रान्ति र समृद्धशाली सम्पन्न नेपाल बनाउन सकेन, सबैले बुझेका छन् रामदेवजी। अब त्यतातिर हामीले धेरै बहस नगरौँ, हामीले देश बनाउने कुरा गरौँ, देशमा अब विकास र समृद्धिको कुरा गरौँ, पार्टीहरू मिलेर जानुपर्छ भन्छु म त। अहिलेको अवस्थामा काङ्ग्रेस, एमाले, माओवादी मिलेर देशको राजनीति छ नि अहिलेको अवस्थामा जुन स्थायित्व र विकास र समृद्धितिर लिएर जानुपर्छ क्या।
त्यो कुरा त तपाईँले काङ्ग्रेस एमालेका नेताहरूलाई सिकाउनु पर्यो, हेर्नुहोस्, पढाउनु पर्यो। पहिलो र दोस्रो ठुलो पार्टी मिलेर तेस्रो पार्टीका विरुद्ध, अरू साना पार्टीका विरुद्धमा लड्ने लोकतन्त्र कहाँबाट सिक्नुभयो, होइन? यो कुन चाहिँ लोकतन्त्रको कुन स्कुलबाट पढेर आउनुभएको हो, होइन? के स्वार्थले तपाईँलाई, कुन रसायनले तपाईँहरूलाई जोडेको हो, होइन? कोसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ दुई दलीय व्यवस्था कहाँबाट सिक्नुभयो, होइन? तपाईँले पार्टीको सिद्धान्तमा चाहिँ जनताको बहुदलीय जनवाद भनेर लेख्नुहुन्छ, अभ्यास चाहिँ दुई दलीय पार्टीहरूको गर्दै हुनुहुन्छ, आफ्नै पार्टीभित्र मुख बोल्नेहरूको सबै मुख सिलाएर पार्टीबाट निष्कासन गरेर कस्तो लोकतन्त्र फस्टाउन खोज्दै हुनुहुन्छ। तपाईँले राजनीतिमा जाँदाखेरि अरू दलहरूलाई सबलाई किनाराकृत गरिदिने, पार्टीभित्र चाहिँ बोल्नेहरूको मुख बन्द गर्ने कुन चाहिँ प्रणाली हो भन्ने कुरा तपाईँले सत्ताधारी प्रधानमन्त्रीजीको पार्टीलाई सोध्नु भएपछि अलि धेरै जनताहरू आभारी हुन्थ्यो कि?
अब संसदमा तपाईँहरू के गर्नुहुन्छ, अवरोध गर्नुहुन्छ कि चल्न दिनुहुन्छ कि तपाईँको एजेन्डा के छ जाँदा जाँदै ठ्याक्कै भन्नुहोस्।
अवरोध गरेर होइन, एकदम प्रतिपक्षहरू तपाईँले भन्नुभयो सशक्त ढङ्गले प्रतिपक्षले जनताको आवाज उठाउँछन्, जनताका मुद्दा उठाउने कुरामा एकमत भएर प्रतिपक्षहरू जान्छ। सरकारको विथितिका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, जनविरोधी हरकतका विरुद्धमा प्रतिपक्षहरूले आफ्नो आवाजलाई सदनमा सशक्त राख्छन्। बन्द गर्नुपर्ने जरुरी छैन, जनताले सुन्ने गरी झन् ठुलो स्वरले, एकताबद्ध स्वरले प्रतिपक्षहरूले बोल्छ। त्यसको अगुवाई माओवादी केन्द्रले गर्छ।
तपाईँको पार्टीमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई ल्याउने कुरा थियो, त्यो अहिले रोकिएको हो, स्थगन भएको हो।
होइन, नन्दबहादुर पुनलाई केन्द्रीय समितिको बैठकमा प्रचण्ड कमरेडले, हाम्रो अध्यक्ष कमरेडले, उहाँले म क्रान्तिको निम्ति भनेर पार्टीमा लागेको हो, मेरो उमेर पनि छ, म उपराष्ट्रपतिको सम्मान्य पदमा गए पनि बाँकी समय पनि नेपाली राजनीतिमा लगाउन चाहन्छु भनेर उहाँ स्वेच्छाले उहाँले भनेको हुनाले आमन्त्रित रूपमा अतिथिको रूपमा यो बैठकमा आउनुभएको हो, मैले ल्याएको होइन भनेर भने प्रश्न केन्द्रीय समितिको बैठकमा भन्नुभएको छ। बाँकी राजनीति गर्ने, सामाजिक सेवा गर्ने आदि इत्यादि गर्ने भन्ने कुरा चाहिँ नन्दबहादुर पुनको वैयक्तिक शैक्षिक कुरा हो। त्यसमा नेपाली राजनीति संस्कार के बनाउने भन्ने त
तपाईँहरूले जिम्मेवारी दिने कि नदिनु होला, उपाध्यक्ष बनाउने कि नबनाउने?
होइन। उपाध्यक्ष बनाउने, मलाई उपाध्यक्ष बनायो राजनीतिमा आउँछ पनि उहाँले भन्नुभएको छैन। उहाँलाई उपाध्यक्ष बनाउनुको निम्ति त्यो बैठकमा बोलाइएको पनि कसैले भनेको छैन। उहाँले सदस्य भएर पनि अर्को कुनै भूमिकाबाट पनि अथवा सार्वजनिक व्यक्तित्वबाट बाहिरबाट पनि यो समाजको रूपान्तरणको निम्ति योगदान गर्न सक्नुहुन्छ। त्यो चाहिँ चियाको कपमा तुफान भने जस्तै माओवादी पार्टीभित्र त्यस्तो केही छैन, बाहिर चाहिँ ठुलो हल्ला चलेको छ।
Thank you so much Ramdev Acharyaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद ऋषिजी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।